यसो गराएर चाहिँ यसो भगवान्लाई हो अझै नचाउनुहोस् त बाबु, अझै हो, अझ तलबाट नचाउनुहोस् त हो। त्यसै हरि ओम
लेखेरै भ्याएन। कायमको पण्डित बाबाहरूको नाम लेख्ने भनेको पण्डित बाबाहरूलाई नाम लेख्न चाहिँ नि काली कलकृष्ण यो बाह्रको बच्चालाई भनेको। आज चाहिँ नि अनि 3 बजे टिको लाउनु चलाउनु पर्छ।
त्यसो गरौँ कि हामी यता नगरी यताबाट जाऊँ।
हजुर, त्यहाँ जाउँला। 3 बजे चाहिँ नि तिलपाती सुरु गराएपछि 5 बजे बल्ल
त्यो चाहिने मान्छेले
सुन्नुभयो।
मैले फोन गरेको।
तीन पालि। र त्यही अम्खेराको जलले सबैलाई छेप्नु, आफूलाई पनि छेप्नु, अरूलाई पनि छेप्नु। पात्र मध्ये स्थितं तोयं ब्राह्मणं केशवोपरि अन्नलङ्ग मनुष्याणां न आग्रह। अब आफूले लगाउनु आरती। सतसुदेव हितं पुरता शुक्रमुच्चारता पश्चिम शरदा शतं जीवेम शरदा शतमभिनाश्याम शरदा शतं भूयात शरद सदा। अब हातमा फुल लिनु, हात धोएर सर्वधातु कुबेराय वै सर्वाय महाराजाय नमः। ओम विश्वत चतुरुत विश्वं हवामहे निधीनां त्वा निधिपतिं हवामहे वसो मम आहमजानि गर्भधमाको मजासि गर्भध्वम् अम्बे अमृतं बालिके नमामयति दशन ससुतसुतः नयन सविता रथेन देवो याति भुवनानि पश्यन्। इदं विष्णोर्विचक्रमे त्रेधा निगते पदं समूढमस्य पादुसुरे स्वाहा। सेवन्तिकावकुलतन्त्रपतपादलब्धै पुण्याकधाति करवीर रसाल पुष्पै बिल्लो प्रवाल तुलसी दलमञ्जरीभिः तां पूजयामि जगदीश्वर मे प्रसीद। नाना सुगन्ध पुष्पाणि यथा कालक भवानि च पुष्पाञ्जलिर्मया दत्तं। जय जय भगवानको जय, महेशको जय।
महेश्वरको, लक्ष्मीनारायण भगवानको, ब्रह्मा विष्णु महेश्वरको, अग्नि महाराजको, कर्ताहरूको, कर्ताका कुलपितृहरूको, वैदिक सनातन धर्मको, राजा सर्वेश्वर भगवानको। पृथ्वी माता सबैकी आमा हुन्। पृथ्वीको यो पूजा गरेको पृथ्वीको माटो शिरमा टपक्क लाउनुहोस् त।
प्रजापति देवता आर्य विनियोग। ओम इन्द्रायति प्रजापति ऋषि विष्णु छन्द इन्द्रो देवता आर्य विनियोग। ओम इन्द्राय स्वाहा। ओम अग्निति प्रजापति ऋषि विष्णु छन्द अग्नि देवता आर्य विनियोग। ओम अग्नये स्वाहा। ओम भूर्भुवस्वरिति महाव्याधिना प्रजापति ऋषि अग्नि वायु सूर्य देवता गायत्री अनुष्टुप छन्दांसि अग्न्याधारे
नामावली र कार्य सहित र आज गरिने कार्यहरूलाई पनि मैले जानकारी गराउन चाहेँ र गुरुमहाराजहरूले यस कुरालाई चाहिँ मैले नजर गरेर
देवता प्रायश्चित्त होमे विनियोग।
यहाँ एक नम्बरमा हुनुहुन्छ पण्डित कृष्ण शरण भूषाल, नम्बर 2 लक्ष्मी शरण देवकोटाजी,
अग्नये स्वाहा। एते शतमिति वामदेव ऋषि अग्नि वरुणो सविता विष्णु स्वाहा।
गुरु लक्ष्मी शरण देवकोटा।
चण्डी जौरागी गिरिज्ञा वास्तु धूप तथैव च गण्डु सेवता वामदेव तथा परम स्वाहा।
नम्बर 3 मा हुनुहुन्छ सुखदेव शरण अधिकारी गुरु। नम्बर 4 मा हुनुहुन्छ नारायण शरण नेउपाने गुरु।
स्वर्गेन्द्रो वासुक पाण्डवोत सर्व मान्दाता त्रिदलास मतला परम स्वाहा।
नम्बर 5 मा हुनुहुन्छ भागवत शरण काफ्ले गुरु। नम्बर 6 मा हुनुहुन्छ सचिन कृष्ण शरण खनाल गुरु।
ओम पुनर्दिक्पाल ज्ञाति विज्ञान ज्ञाता बारस कारण शैव वायुभूत कुलदेवता स्वाहा।
नम्बर 7 मा हुनुहुन्छ ढोन्डीराज शरण नेउपाने गुरु। नम्बर 8 मा हुनुहुन्छ लोकनाथ शरण खरेल गुरु।
नदिष्ट कुलदेवा च सविता देवता कर्मात्मक भैरवो भैरवी विन्ध्यवासिनी स्थान देवताय स्वाहा।
नम्बर 9 मा हुनुहुन्छ मोहन शरण डोमरे गुरु। नम्बर 10 मा हुनुहुन्छ ईश्वरी शरण डोमरे गुरु। 11 नम्बरमा हुनुहुन्छ टङ्क शरण पाठक गुरु।
त्रिहोस सर्वदेवा च शुक्र ज्योतिष तथैव च पाण्डवार्जुकरशैव वैश्वानर कर्मेण च स्वाहा।
12 नम्बरमा हुनुहुन्छ यज्ञ शरण भूषाल गुरु। 13 नम्बरमा हुनुहुन्छ रुक्मिणी शरण भूषाल गुरु।
पूर्णपात्रं ततो दद्यात् बलिहोम तथा परम गोभूत्यायि पुण्यानि लोटस वस्त्राणि चैव स्वाहा।
14 नम्बरमा हुनुहुन्छ राधिका शरण वेद पाठ पारायण गर्ने गुरु। अब यसमध्ये यहाँले के कुरा बुझिदिनु पर्यो भने अब यो 13 जना मैले चाहिँ पददान गर्ने भएको हुनाले 13 जना दीक्षित ब्राह्मण जुटाएको।
देयानि द्विजमुखेभ्यो यजमानय विशेषत स्वाहा। ओम गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहमजामि गर्भधमा त्वमजासि गर्भध्वम्।
सायद अब त्यो कुरो चाहिँ राम्रै मिले जस्तो दैवले त मिलाउन खोजेको, तर पूर्व केही प्राविधिक कारण चाहिँ त्यस्तो त्यस्तो केही अलिकता भएको थियो।
ॐ गणपतये स्वाहा। हरि ओम कृष्णेन वर्तमानो निवेशयन् मृतमर्तं च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन्।
आदरणीय गुरुको चाहिँ सुनिश्चितता नभएको हुँदा मैले मनले त उहाँलाई हो चोइस गरेको, 13 जना दीक्षितै पर्नुभयो।
ओम सूर्याय स्वाहा। हरि ओम देवीद्वारा इन्द्र संघाते वीर्यवर्धवयन् आपसेन तरुणेन कुमारेण तमेवता पार्णव हिरेणु
त्यसमध्ये अब अहिले अब अर्ध दीक्षित भन्नुपर्छ, एकदम पूर्ण भयो।
दीक्षितै हो, दीक्षितै।
वसुदेव वसुदेव स्व।
अब आज बिहान दीक्षित बनाएर उहाँलाई चाहिँ फेरि त्यसमा चाहिँ समावेश गराइयो,
ओम देव्यै स्वाहा।
एकजना गुरुलाई दिइभ्याइयो मन,
ओम नमः शम्भवाय च मयो भवाय च नमः
दिइयो।
अब फेर्न भएन, पाप
शङ्कराय च
त्यसो भएपछि
लाग्छ।
भास्कराय च नमः शिवाय च शिवतराय च शिवाय स्वाहा।
अब हाम्रो राधिका शरण गुरु महाराजबाट वेदपाठ
पण्डितोदक स्पर्श। ओम विष्णु राटमसि विष्णु नक्षत्र विष्णु ध्रुव ओम पञ्चलोकपाला गणानां त्वा गणपतिं हवामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपति वसो मम हमे गर्भतमा तुमजासि गर्भध्वम्।
अनि हुने। अब यहाँ हाम्रो गीता सहस्र पाठ पारायण हुनेछ। गीता गोपाल सहस्र र विष्णु सहस्र मञ्चबाट
ओम विनायकाय स्वाहा। ओम अम्बे अम्बिकं बालिके नमानयति कसन ससन्त
धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव भनेर माथिका वक्ताले भन्दा तलकाले आधा त्यो मन भन्ने, तलकाले भन्दाखेरि मामका पाण्डवा शैव किम कुर्वत सञ्जय, यसरी अगाडि पनि रहँदैन पछाडि पनि रहँदैन।
काकपिलवासिन दुर्गायै स्वाहा। ओम वायो वेते सहस्राणि विरागैते नियत पेतये। ओम वायवे स्वाहा। ओम उषास समिधो भगवान शुक्रासो तमा सुपति कसुनो इदम आकाशाय स्वाहा।
यो तरिकाबाट गीता गोपाल सहस्र र विष्णु सहस्र पाठ पारायण हुनेछ।
ओम अग्निर्भेखजे देवसे अभिसिञ्चामि सरस्वतै भेखजे विद्यान दान राजा इन्द्रसेन्द्रिया इमं ममस्य पुत्र ममस्य विषय सबोमि राजा सोमस्माको ब्राह्मणानां राजा चन्द्रमसे स्वाहा।
सस्वर हाम्रो बरणीमा सिर्फ आसन मात्रै मैले अर्पण गरेको छु, अनि अरू चिजहरू पनि छन्। 13 जना ब्राह्मणलाई त्यहाँ अरू कुरा पनि फेरि गरिनेछ।
अग्निर्मूर्धा दिवः चतुर्पति पृथिव्यां अपागो रेतागो सिद्धिमुति।
अहिले त्यो जुन वस्त्र छन् ती वस्त्रहरू पहिरिदिएर बसी झोलीमाला, तिनै झोलीमालामा चाहिँ जप गरिदिनु भयो भने अझ यो दासको साथै आदरणीय गुरुहरूको पनि कल्याण सुनिश्चित हुने कुरा मैले महसुस गर्दै मेरो भनाइलाई यहीँनिर राख्दै अब ती हस्तान्तर गर्ने जमर्कोमा लागिरहेको छु।
ओम भौमाय स्वाहा। अग्नि शुक्राय स्वाहा। अन्नात् परिशुद्धो रसं पर्मणा वेदिक शुक्रमन्त्र सूर्याय स्वाहा। बृहस्पति अति अराधमन्नाति कर्तुमत्तमेषु हृदय सबस ऋतं प्रजात तस्मात् ब्रह्मेन जय स्वाहा। ओम गणपत्याय प्रथमं पुरताति
अब त्यही किसिमले है म सबै खोलेर होइन आफै गर्नु पर्यो है।
ओम परमये स्वाहा। ओम प्रत्रारमिन्द्र भवितारमिन्द्र हव्याविषेपमिन्द्र स्वस्तिनो मयगाज हयामि सक्रम पुरुतमिन्द्र स्वस्तिनो मगवा ओम इन्द्राय स्वाहा।
जय श्री राधे। ल राधे राधे, जय श्री राधे मेरो प्रिय मित्र,
ओम पशुपति
जय श्री राधे।
दधि
गुरुदेव
स्वाहा।
लिनुभयो यहाँ।
ओम देवता भवानी निवेशनी यथान सम्प्रदाय। ओम स्वाहा।
ल यो उहाँ सुखदेव गुरु
ओम इदं विष्णुर्विचक्रमे त्रेधानिगते पदं समुदमेतं यते वायो वेते सहस्राणि विरागैः नियुक्ता सोमपितये।
अहिले जानु।
ओम वायवे स्वाहा। ओम सोमो धेनु गो सोमो अर्वन्तमासु सोमो वीरकर्मण्य ददाति सदान्यं वीरसगो सभेद इति सर्वं यो ददास्मै इदं सोमाय स्वाहा। ओम तमिशानं जगत तद्वत्पति भूमये वयं पुघानो यथा वेदसा मसद्विते रचिता प्रायुरत स्वस्तये। ओम ईशानाय स्वाहा। पशुपोतकस्पर्श।
सबैले गायत्री।
के के पढ्नुहुन्छ? अग्नि पुराण पढ्नुहुन्छ।
दया गर्ने कृष्ण छन् साथमा, दया गर्ने कृष्ण छन् साथमा, झुकाउ शिर उनकै हात माथमा, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, है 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 है, भजन गाउँदै गाउँदै बितोस् जीवन।
जानकारी के अर्को कुरो के गराउन खोजेँ भने म एक समय कल्याणको चाहिँ अब एउटा ग्राहक बनेका थिएँ। अनि त्यसमा चाहिँ हरिनाम सङ्कीर्तन जपाउने अभियान प्रतिवर्ष रहन्छ त्यसमा। र म पनि त्यहाँको चाहिँ ऊ बनेर गरेँ। उहाँबाट दुईटा पत्र मलाई चाहिँ आयो दुई पटक। देवकीनन्दन भण्डारी, जोहान गाविस वार्ड नम्बर 1 ढाबो पोस्ट भाषी जिल्ला गुल्मी लुवा नेपाल, एक्सचेन्ज पोस्ट नौतनवा महाराजगञ्ज भनेर ठेगाना बाहिर लेखिदिएको छ। यहाँ चाहिँ सम्माननीय महोदय, सादर हरिस्मरण, आपके द्वारा प्रसिद्ध श्री भगवान नाम जप की सूचना अंकित कर ली गई है, धन्यवाद। शेष भगवत कृपा। सदस्य संख्या 1865 जनालाई मैले अब जप यो चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे जप आउनेमा यतिजना चाहिँ त्यहाँ चाहिँ समावेश गराएँ। त्यसै क्रममा चाहिँ अब त्यही त हो, विभिन्न किसिमका मान्छेहरू हुन्छन्। यसलाई उहाँ गीता प्रेसबाट के मिलेको छ र यसरी यहाँ घर घर आछ भन्ने कुरा पनि अब जसको जे धारणा जागी जैसी भावना, जसको जस्तो भावना छ उसले त्यही पोख्ने हो। त्यसपछि गएर अनि फेरि मैले चाहिँ त्यो जब नाम सङ्ख्याको दिइसकेपछि फेरि दोस्रो पत्र आयो, सादर हरिस्मरण सम्माननीय महोदय, आपके द्वारा प्रसिद्ध भगवान नाम जप सूचना अंकित कर ली गई है, धन्यवाद। शेष भगवत कृपा भवदीय। सदस्य संख्या 1865 करने के बाद आप 4 महीने के बाद फिर इसका हवन करवा लीजिएगा भनेर। त हवन गराउने काम के त भन्दाखेरि भगवानको नाम जप गरेपछि त्यसको तद्दशांश फेरि हवन गरेपछि त्यो कार्यसिद्धि हुन्छ, कार्यसिद्धि हुन्छ। यो हवन हामीले किन गर्छौँ त? हिजो अस्ति यहाँ हाम्रो भागवत पाठ चलेको थियो, रुद्राभिषेक चलेको थियो। अब त्यसलाई सिद्धि प्राप्ति र पूर्णता दिनको निम्ति हवन पूर्ण अङ्ग गराउने चिज हो। त्यसो हुनाले अब यहाँ गुरुहरूसँग सबै कुरा जान्नुभयो गर्नुभएको छ, तैपनि मैले अनुरोध मात्रै टक्र्याएँ अरूलाई पनि, अरूलाई धेरैभन्दा धेरै बहुसङ्ख्यालाई हरिनाम सङ्कीर्तन जपाउने अभियान यहाँहरूको तर्फबाट रहोस्, यही मेरो अनुरोध मैले गरेँ। जय श्री राधे। हुन्छ जो जनले जतिजनाले यहाँ सुन्नुभयो उहाँले मनन गरेर अब आज उपरान्त चाहिँ हरिनाम सङ्कीर्तन सकेसम्म धेरै।
शोक मोह हटाउँदै मनको, हाय शोक मोह हटाउँदै मनको, पछि लाग्न छोडिदेऊ धनको, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय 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 हाय, भजन गाउँदै गाउँदै बितोस् जीवन। न त इष्ट न मित्र साथ हुने, हाय न त इष्ट न मित्र साथ हुने, आफ्नो सोच्यो आफैलाई घात हुने, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, हाय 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 हाय, भजन गाउँदै गाउँदै बितोस् जीवन। हे छोडी जाने सम्पत्ति घर, हाय छोडी जाने सम्पत्ति घर, रामकै भर कृष्णकै भर पर, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, है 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 है, भजन गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, है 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 है, भजन गाउँदै गाउँदै बितोस् जीवन। नमेटिने मनको तृष्णा नि, नमेटिने मनको तृष्णा नि, राममा तिम्रै तिम्रै हुन् कृष्ण नि, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, होइ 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 होइ, भजन गाउँदै गाउँदै बितोस् जीवन। न त राजा न धनी महाजन, न त राजा न धनी महाजन, मरी जाँदा लगिनन् साथमा धन, गरौँ भजन। कि त सीताराम भन, कि त राधे श्याम भन, कि त सीताराम भन, कि त राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, है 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 है, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन।
मेरो त ठिक्क भयो।
बोले सच्चिदानन्द भगवानको। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाइन चाउन एकछिन, नगर्दो मन, हे नगर्दो मन, नाच्न गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान। आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, भजन गाइन चाउन एकछिन, नगर्दो मन, हे नगर्दो मन, नाच्न गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान।
जय हो।
हे धर्म कर्म बेलैमा गर्ने हो, बेलैमा गर्ने हो, नगरे त चौरासी पर्ने हो,
नगरे त चौरासी पर्ने हो।
हे धर्म कर्म वैकुण्ठ जानलाई,
वैकुण्ठ जानलाई,
हे आउँछ विमान हामीलाई लिनलाई,
हे आउँछ विमान हामीलाई लिनलाई।
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, हे नगर्दो मन, नाच्न गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान। हरि बोल।
श्री राधे।
हे यो रमाइलो भागवतको बेलैमा, भागवतको बेलैमा, हे नाचौँ गाउँ दुई दिने चोलामा,
हे नाचौँ गाउँ दुई दिने चोलामा,
हे एक बारको यो हाम्रो चोलामा,
चोलामा
मरेपछि लैजान्छन् खोलामा,
मरेपछि लैजान्छन् खोलामा,
फेरि भेट हुन्छ कि हुँदैन, फेरि भेट हुन्छ कि हुँदैन, नगर्दो मन, हे नगर्दो मन, नाच्न गाउनलाई लाज नमान, नाच्न गाउनलाई लाज नमान। हरि बोल। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्ण। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि बोल।
हरि बोल।
पारी त्यो वृन्दावनमा हेर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, कृष्णसँग घुम्न जाउन। अनि गोकुलको बजार गोपिनी छन् हजार, घुमाइ घुमाइ लाउँछन् नजर। सबै नाच्यो। पारी त्यो वृन्दावनमा हेर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, कृष्णसँग घुम्न जाउन। अनि गोकुलको बजार गोपिनी छन् हजार, घुमाइ घुमाइ लाउँछन् नजर। ओ कृष्णजी मै माया नमारे नि कहिले हो, निसुरी तिमी भुलि नजानु नि कहिले हो। ओ कृष्णजी मै माया नमारे नि कहिले हो, निसुरी तिमी भुलि नजानु नि कहिले हो। म पनि केमा कम छु नि, तिम्रै भजन गाउँछु नि, राम नामी लाउँछु नि, छम्म छम्म नाच्दै आउँछु नि। अनि यमुनामा जाउँला, चिसो पानी खाउँला, तिमी बंसी बजाऊ हामी नाचौला, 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 तिमी बंसी बजाऊ हामी नाचौला।
झरै झरै गर्छ
के हजुरको त मजा।
तपाईँहरूलाई म फेरि ठेक्न अनि फेरि यो।
ल।
नाति, ओ नाति, खरेल नाति है।
मार्जयामि। मार्जयामि। मार्जयामि।
आफैलाई।
मार्जयामि। मार्जयामि।
हजुर हवन।
अब एक मार्जयामि। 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 मार्जयामि।
मैले पवित्र गर्छु भनेको हो क्या संस्कृत।
मार्जयामि।
आफूलाई आफै पवित्र गर्छु।
मार्जयामि। भयो है। ओम।
हजुर आउनुहोस्।
भूपतिर्भूति शास्ता प्रहर्ता विश्वतोमुख। कमलामुखलोलाक्ष पुण्डरीक सुभावः। गोविन्दो गोपति गोत्र कालिन्दी प्रेमपूरक। नन्दादिकुलत्राता दाता दारिद्र्यभञ्जन। आदिकर्ता महीभर्ता सर्वसागर सिन्धुज। कलङ्करहित सन्तु पुरुषो पुरुषोत्तम। रामो नीलम्बरो देवो हलिदुर्दमर्दन। शिव शिवतमो भेता बालराति प्रपुञ्जक। नरो नारायणो धीरो राधापतिरुदारधि। वृन्दापतिकुलग्रामी धामी ब्रह्म सनातन।
वैश्वानरमृत आजातमग्निं कविगुणयन्त देवाः स्वाहा।
सुरात्मक।
कृष्ण कामी सदा कृष्ण समस्त प्रियकारक।
नन्दो नन्दी महानन्दी माली मादन
लीली हिली गिली गोली विलासी साहसी सर्वी गर्वी गर्वितलोचनः। यमादि यमनो यामी यम विनायक। ललिता चन्द्रिका माली माली माला अमरारी हन्ता च सुधा सिन्धुर्विधोदयः।
चन्द्रो रविपनाभो जगत्पदे
वासुदेवो प्रमेयात्मा केशवो गरुडध्वजः।
नारायण परं धाम देवदेवो महे अव्यय सर्वधर्म
बृहस्पतिः नायको नित्यो नीलदेमोत सन्निभः।
कलाक्षयस्य सर्वज्ञ कमलारूप तत्पर
ऋषिकेश पिता वासु वासुदेवो प्रियात्मजः।
नन्दी प्रत्यगात्मा सदा प्रिय शिव
अप्रमेयः प्रभो प्राज्ञो कृतज्ञ स्वप्नवर्धनः।
भाण्डो माण्डवो भावो धीर शान्त जगद्गुरु
अन्तर्यामी देवता गुरुः।
अलिक पछाडि आउनु नि तपाईँ हो दिदी।
क्षीराब्धिशयनो धाता लक्ष्मी लक्ष्मणाग्रजा
धात्री पतिर्मेयात्मा चन्द्रशेखरमोदितः।
लोक।
सपनाको संसार छ सारा, संसार छ सारा, मानव जीवन नर्कमा नपार। कृष्ण भजौ श्याम, कृष्ण भजौ श्याम, प्रभु नाम जपेर वैकुण्ठमा जाउँ। सपनाको संसार छ सारा, संसार छ सारा, मानव जीवन खोलामा नपार। कृष्ण भज श्याम, भज राधे श्याम, प्रभु नाम जपेर परम धाममा जाऊँ। भजौ राधे श्याम, प्रभु नाम जपेर परम धाममा जाऊँ। दिन रात सम्झनाले पोल्छ मुटु मेरो, दिन रात सम्झनाले पोल्छ मिठु मेरो, कसो गरी कटाउने हो चौरासीको फेरो, साँच्चै चौरासीको फेरो। आज हो कि भोलि हो जानी, भोलि हो जानी, मरेपछि पारिदिन्छन् खरानी। भजौ राधे श्याम, भजौ राधे श्याम, राधे श्याम जपेर वैकुण्ठमा जाऊँ। आज हो कि भोलि हो जानी, भोलि हो जानी, मरेपछि पारिदिन्छन् खरानी। भजौ राधे श्याम, भजौ राधे श्याम, राधे श्याम जपेर वैकुण्ठमा जाऊँ। राधे श्याम जपेर परम धाममा जाऊँ।
हामीले अब प्रसादको कार्यक्रमलाई आदि एक घन्टा जति रोकेर सबैले महाप्रसाद कर्णरूपी मुखबाट महाप्रसादको श्रवण गर्दै र हाम्रो यस भण्डारी परिवार देवकी नन्दन शरण गुरुज्यूले उहाँ स्वयं विद्वान मर्मज्ञ हुनुहुन्छ, शिक्षक अध्यापन पेसाबाट वृन्दावनमा पढेर अध्यापन पेसामा लागेर अध्यापन पेसाबाट निवृत्त भएर फेरि पुनः यस स्थानमा आएर उहाँले गुल्मीको आफ्नो गाउँमा गरेका धेरै कृतिहरू त हामीले देख्यौँ, कति सुन्यौँ र यहाँ आएर पनि उहाँले यहाँ लगभग 2-4 वर्षको हाम्रो भेटघाट भएको छ र 2-4 वर्षकै बिचमा उहाँले आफ्नो एउटा आवास कुटी के नाम राख्नुभएको गीता ज्ञानकुञ्ज भनेर घरलाई, किनकि हामीले वैष्णवी भाषामा सन्त साधुको भाषामा कुटी भनिन्छ भने हाम्रो सांसारिक भाषामा घर भनिन्छ।
गीता ज्ञानको।
हामीले घरलाई कुटी आश्रम भन्दा पनि त्यहाँ के हुन्छ त भन्दा त्यहाँ देवत्व प्राप्त हुन्छ। र यसरी उहाँ यहाँ आएर पनि यस्तो विशाल भगवान श्री गोपाल गोविन्द गोपालको उपासनाको निमित्त एउटा विशुद्ध भावले आज सबै जति यहाँ उपस्थित हुनुभएको छ सबैलाई राधा स्वरूप सबैका निधारमा तिलक दिँदै कतिपय यहाँ सबै वैष्णव भक्तहरू वैष्णव गुरुहरू पाल्नु भएको छ र बाँकी रहेका अतिथि अभ्यागतलाई पनि यहाँ वृन्दावन गोलोक स्वरूप बनाएर सबैलाई वैष्णवत्व बनाएर आज यहाँ हाम्रो यस स्थानमा दिव्य आफ्नो एउटा परिचय आत्मसात गर्दै कर्मचारी देश विदेश भएका छोरा बुहारीहरू पनि अत्यन्त नम्र शालीन स्वभावले कर्म गर्दै 2 दिन 3 दिनदेखि जागरण रहँदै भोकै बस्दै, किनकि अहिलेको समयमा यो शरीर धान्नलाई बडो दुःख छ। कति ठाउँमा हामी पूजा गर्न जान्छौँ, सबै कुरालाई नहुने भए पनि हुन्छ, शरीर धान्न पर्यो, कर्म छोड्न भन्दा त बरु हुन्छ भनेर पनि काम त गराउनु पर्यो। तर यहाँ सबै सुख सुविधामा भए तापनि सबैले आफ्नो त्याग र तपस्या, किनकि उहाँ छोरा बुहारीहरूले गरेको तपस्या पनि के हो त भन्दा उहाँकै तपस्या उहाँले गर्नुहुन्थ्यो। उहाँले गरेको कारणले गर्दा उहाँहरूलाई पनि त्यो संस्कार बर्स्यो र त्यो संस्कारको कारणले गर्दाखेरि आज उहाँहरू पनि तपस्वी हुनुभयो। र विविध कर्महरू जोड्दै जोड्दै यहाँ ठुलो लक्षवर्ती, दुईवटा लक्षवर्ती, 9 सरे र 11 सरे, जीववत्ती देहवती, अखण्ड सङ्कीर्तन, भागवत पारायण, रुद्राभिषेक अनि गोपाल सहस्रनामको पारायण, वेद पारायण, हवन, अनेक कर्महरू 3 दिनदेखि, विगत 3 दिनदेखि यहाँ कर्महरू हुँदै हुँदै आज समापनको यस घडीमा यस कार्यलाई सिद्ध गर्नको निमित्त, यस कार्यलाई पूर्णता दिनको निमित्त हाम्रो यस देवदह कामधेनु गौशाला निवासी र त्यहाँ नै आफ्नो कर्मक्षेत्र बनाएर गाईको सेवा गर्ने, जनता जनार्दनको सेवा गर्ने अभिभारा लिएर तपाईँ हाम्रो सान्निध्यतामा हामीलाई आशीर्वचन प्रदान गर्नको निमित्त यहाँ सोमराज महाराजी यहाँ पाल्नु भएको छ। सबैले उहाँलाई एकचोटि जयकार साथै ताली बजाएर स्वागत गर्नु। बोलिए सोमराज महाराजको। अलिकति थोरै हाम्रो गर्दै गर्दै विगत 4 दिनदेखिको कार्यक्रम अत्यन्त जति सोच्नु भएको थियो त्योभन्दा अझै बढ्दा बढ्दै बढ्दै गइरहेको थियो। तर आज आएर अन्तिममा सानो त्रुटि प्राप्त भयो कि हाम्रो यो आशीर्वचन लिने प्रसङ्ग गरेका थियौँ र पनि सानो त आयो। र यहाँहरूले अत्यन्त मौन भएर, धैर्य भएर र यहाँहरूले जति पनि हामीले सुनिन्छ गुनिन्छ, किनकि थोरैले पनि धेरै हुन्छ, हामीले त्यसलाई संक्षिप्त रूपमा भए पनि प्रश्न पार्ने कुरा उहाँले राख्नु भएको थियो। र काम गर्दा गर्दै समय पाबन्दी आदिका कुराहरूले गर्दै गर्दा ती कुराहरू विविध विद्वानहरूबाट, एक विद्वानजीबाट कण्ठी तुलसी र वैष्णवताको विषयमा आधा घन्टाको समय उहाँले माग्नु भएको थियो र गौको विषयमा 1 घन्टाको समय उहाँले भन्नुभएको थियो, माग्नु भएको थियो। अब हामीले जहाँ चन्द्रमा उदाइसकेपछि ताराको के काम र यहाँ सोमराज महाराजजी उदाइसकेपछि अन्य कुराहरूलाई पनि हामीले थाती राख्दै अब ती चारवटै विषयबाट उहाँले थोरै वैष्णवता तुलसी कण्ठीको विषयमा ती सबै विषयलाई पूज्य गुरुजीले समेट्दै भागवतजीको विषयमा र कर्ताजीले जुन आग्रह गर्नुभएको थियो महाराजजीको मुखारबिन्दबाट केही सत्सङ्गका विषयहरू, सत्सङ्ग भनेको के हो, सत्सङ्गले के गराउँदछ र सत्सङ्ग किन गर्नुपर्दछ आदि सबै समग्र रूपमा, किनभने सन्तहरूको पासमा भन्छन् भन्ने गर्दछन् गागर में सागर है भन्। आज सागर नै प्राप्त भइसकेपछि नदी नाला कुवाको यहाँ त्यति औचित्य नदेखेको कारणले गर्दा अब हामीले अन्य कार्यक्रमलाई लामो नलम्ब्याइकन अब विलम्ब पनि भइसकेको छ। अब दिन छँटा छन् र यहाँले।
नन्दनाय च।
शिवाय पशुपतये हरये परमात्मने प्रणतः क्लेशनाशाय केशवाय नमो नमः। याराध्या विधि विष्णुरुद्रमुनिभिर्या विश्ववन्द्यार्चिता सर्वै प्राणी साधेनु वरदस्तु मे भगवती सर्वेश्वरी सुरेश्वरी। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। मेरे गौ माता को, कृष्णचंद्र भगवान को, आनंद कंद भगवान को, सच्चिदानंद भगवान को, सबैका पितृहरूको, सम्पूर्ण कुलहरूको, कृष्णचन्द्र भगवान को, आनंद कंद भगवान को, दुर्गा माता को, महाकाली माता को, सिद्धेश्वर भगवान को, गौ माता को, गौरादि षोडश मातृहरूको, सम्पूर्ण ग्रहहरूको, सिद्ध बाबा धामको, पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, गुहेश्वरी माताको, श्रीमद् भागवत महापुराणको, एकादशी माताको, गीता कुटीको, आजको आनन्दको। ओम नमः पार्वती पतये हर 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 महादेव। यशोदानन्दन जगत नियन्ता भगवान श्री कृष्णको कृपा हामी सबैलाई यो सत्सङ्ग लाभ भएको छ। हामीले नियम लगातार अनवरत रूपमा अखण्ड भागवत भगवानको हामीले आराधना गऱ्यौँ, भागवतको पाठ गऱ्यौँ। आज हामी सबैजना यो उत्पत्तिका एकादशीको पावन अवसरको पर्वदेखि आजसम्म हामी निरन्तर लागिरहेका छौँ। हाम्रो यहाँ गीता पाठ हो, भागवतीको पाठ हो, हामीले धेरै ग्रन्थहरूको पाठ गऱ्यौँ, सबै वेदहरूको सार हो। गीतामा 18वटा अध्याय छन्, 700 श्लोक छन्। भगवान श्री कृष्णले अर्जुनलाई एकादशी तिथि पारेर आइतबारको दिन, आज आइतबार हो, एकादशी होइन, अर्जुनलाई सुनाउनु भएको थियो। मैले भन्न खोजेको त्यो आजको तिथि होइन। जब अर्जुन भ्रममा पर्छन्, भगवान कृष्णले गीताको ज्ञान दिएर अर्जुनलाई त्यो भ्रमबाट, उनी भ्रममा परेर कर्तव्यच्युत भएका थिए, जीवनमा उनलाई दुविधा थियो, दोधारमा परेका थिए, त्यो भ्रम निवारण गरेर उनलाई कर्ममा आफ्नो कर्म के हो, असल कर्म के हो, हामीले गर्नुपर्ने काम के हो भनेर सिकाउनुहुन्छ। पहिलो आवश्यकता पर्दछ। अनुशासन भनेको के? केलाई अनुशासन भन्ने? संसारमा कर्म राम्रो नराम्रो हुँदैन। अब हामीलाई कुन कर्म राम्रो कुन कर्म नराम्रो भनेर छुट्याउने हाम्रो दिमागमा त्यति क्षमता पनि छैन। अझ कलियुगमा त मन्द बुद्धि भइसक्यो, मति मन्द भयो, मन्द सुमन्द मतै, भाग्य पनि मन्द भइसक्यो। हाम्रो यो मन्द बुद्धिले त्यो छुट्याउन सक्दैन, छान्न सक्दैन। मानौ कोही मान्छे, कोही बच्चा नेपाल फर्स्ट हुन्छु भनेर पढ्यो 11-12मा, उसले परीक्षा दिएको भए नेपालको प्रथम पनि हुन्थ्यो होला।
तर जीवन हो, कहिले कुन घटना हुन्छ, कहिले आवेग हुन्छन्, कहिले संवेग हुन्छ। परीक्षाको दिन उसलाई ज्वरो आयो, निस्लोट ज्वरो आयो, उठ्नै सकेन, जानै पाएन। अब ऊ आत्महत्या गर्न विवश हुन्छ। अथवा उसले परीक्षा दिन पाएको भए उसलाई नेपाल प्रथम हुन्थ्यो होला, उसमा अहंकार आउँथ्यो। उदास र निराश हुनु पनि महापाप हो। उत्साह र उमङ्गको जीवन जिउनुपर्छ, कर्म गर्नुपर्छ, तर कर्मको फल आफ्नो हातमा छैन। गीताको सार वास्तवमा यही हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फल आफ्नो हातमा छैन। कर्म गर्नेलाई कहिले केही पनि कमी हुँदैन, तर फल आफ्नो हातमा छैन। राम्रो तोरी छ, एक दिन पानी आयो भने के हुन्छ?
सत्यानाश हुन्छ।
फल त लागेन। मेहनत भयो, सबै मल जल सबै कुरा पुग्यो, तर एक दिन काट्ने बेलामा पानी आयो, अथवा काटिसकेपछि पानी आयो। अब कर्म गर, फलको आशा नगर। कस्तो कर्म गर्ने भनेर हामीलाई बुझाउने शास्त्र हो। त्यही भएर शास्त्रको अनुशासनमा जाऊ भनेको। शास्त्रलाई आमाको संज्ञा दिएको छ शास्त्र, हाम्रो शास्त्रले। शास्त्र प्रमाण भनेको सबैभन्दा ठुलो प्रमाण हो, सबैभन्दा ठुलो विज्ञान हो। आमाले तेरो बुवा यही हो भने आमाले भन्नुभएको कारणले जीवनभरि ढोग्छौँ। मरेपछि आफ्नो जीवन पर्यन्त हामीले विभिन्न पितृकर्महरू पनि गर्छौँ। आमा चिनाउने भनेको शास्त्र हो, बाउ चिनाउने भनेको शास्त्र हो। त्यही भएर हाम्रो कर्म के हो, असत के हो, सत के हो, सबै कुराको ज्ञान दिने भनेकै हाम्रो शास्त्र हो। शास्त्रले जे भन्यो हामीले त्यही मान्यौँ। अर्जुन पनि भ्रममा पर्छन्, आफ्नो आफन्तलाई मार्नु पाप हो भनेर, तर उनी युद्धमा गएका थिए। युद्धमा के जायज के नजायज शास्त्रले उल्लेख गरेको छ। युद्धमा के गर्दा राम्रो के नगर्दा, युद्धको आफ्नै धर्म छ, गृहस्थीको आफ्नै धर्म छ, सन्यासीको आफ्नै धर्म छ, बच्चाहरूको आफ्नै धर्म छ, स्त्री धर्म फरक छ, राजधर्म फरक छ, पुरोहित धर्म फरक छ। सबैले आफ्नो धर्म निभाउनु पर्छ। महाभारतमा युधिष्ठिर 14 वर्षको वनवास हुन्छ कौरवहरूको, पाण्डवहरूको। कौरवहरूले खोजेका एक वर्ष अज्ञातवास, यदि त्यो अज्ञातवासमा भेट्टायो देख्यो भने फेरि वनवास जानु पर्यो 14 वर्ष। त्यो शर्त थियो। एक वर्ष लुकेर बस्नुपर्ने, लुकेर बसे। विराट राजाकोमा गएर गाई सेवा गरे, अन्त लुक्ने ठाउँ थिएन कसैलाई पनि। दुर्योधन गएर भीष्म पितामहसँग सोध्छ, हे प्रभु, हे पितामह, हाम्रो कुलको सबैभन्दा ज्ञानी भनेको हजुर हो। हजुरलाई जति धर्मको ज्ञान कसैलाई पनि छैन, मलाई बताउनु। युधिष्ठिरलाई धर्म भन्छ, युधिष्ठिरलाई धर्मको नामले सम्बोधन गर्छ, धर्म कहाँ छ? हुन्छ बाबु हेर, धर्म कहाँ छ त थाहा छैन, तर कस्तो ठाउँमा हुन्छ त्यो चाहिँ थाहा छ भन्नुभयो। धर्म कस्तो ठाउँमा हुन्छ? गावस्तत्र बहुला सन्ति न कृशा न त दुर्बला। त्यहाँ धेरै गाई हुन्छ, गाई पनि कस्तो, न दुब्ला न दुर्बल न कमजोर।
अनि त्यहाँ गएपछि कोक ठन्डा दिँदैनन् पिउनको लागि। पयांसी दधि सर्पिंसी रसवन्ती हितानी छ। त्यहाँ गएपछि पिउनलाई दुध दिन्छन्। पय भनेको दुध, दधी भनेको दही, सर्पी भनेको यस्तो गर्ने भएर घिउ। त्यहाँ गएपछि दारू दिँदैन, कोल्ड ड्रिङ्क्स दिँदैन, बियर दिँदैन। त्यो ठाउँमा धर्म हुन्छ। तर आज हामी पार्टीको नाममा के के बाँडिरहेछौँ? किन हामी धर्मको बाटोमा छैनौँ, हामी मूल बाटो भुलमा छौँ। गीता पढ्नुहोस्, भागवत पढ्नुहोस्। गीता भागवतको सार एउटै हो, शरीरको काम दुःख दिने हो। शरीरको धर्म के हो? मान्छेको शरीरको धर्म दुःख दिने हो। यसको शरीर दुःख कारक हो। किन? यो शरीरमा दुःख छ, पोल छ। कहिलेकाहीँ म अटोमा आउनुहुन्छ, म आयुर्वेदको विद्यार्थी पनि हो। स्वामीजी शरीर साह्रै दुख्यो। अस्ति एकजना आउनुभयो, मन पोलेर 3 दिन भयो, एकदम मन पोलेको पोलै छ भन्नुभयो। मैले भने आमा मन पोल्न छोडेपछि तपाईँलाई अरू पोलिदिन्छ। दुख्नु पोल्नु शरीरको धर्म हो। दुख्नु पोल्नु शरीरको धर्म हो। हामी शरीरको पछि लाग्यो भने दुःखै पाइन्छ, शरीरको पछि लाग्यो भने दुःख पाइन्छ। किन? शरीर दुखालय हो। मान्छेको शरीर, मान्छेको जीवन दुखालय हो। त्यही भएर जो शरीरको पछि लाग्यो, जो सौन्दर्यताको पछि लाग्यो, जो यो पिण्डको पछाडि लाग्यो, त्यसले दुःखै पायो। त्यही भएर यसको पछि नलाग भन्छ जुनसुकै शास्त्रले पनि। वासांसि जीर्णानि यथा विहाय। जल छ, बुढो हुन्छ, जीर्ण हुन्छ, सबै कुरा हुन्छ। पुरानो भनेको बुढो हुन्छ भनेको, अहिले नयाँ छ। शरीरले दुःख दिन्छ। जन्मिँदै नेपालीमा एउटा उखान छ, बोनी राम्रो हुनुपर्छ भन्ने छ, छैन? जन्मिँदै रोएर कराएर चिच्याएर जन्मिन्छ, बोनी बिग्रिन्छ। रोएन भने चिमोट्छन्, त्यस्ता चिमोट्ने त कति पाइन्छ कति जिन्दगीभरि, साइड साइडमै हिँड्या हुन्छ। यो दुखालय हो। भोजनालयमा गयो भोजन पाइन्छ, पुस्तकालयमा गयो पुस्तक पाइन्छ भने दुखालयमा गयो भने दुःखै पाइन्छ। अब किन दुःख पाइन्छ? यसको उत्तर कुन्तीले दिएकी छिन्। भगवान कृष्णले जीवनको अन्तिम कालमा भन्छन्, ए फुपू, मेरो पनि जीवनको अन्तिम काल आउँदैछ, केही माग्नु छ भने माग, माग। प्रभु मलाई दुःख दिनुहोस् भन्छ। तिमीलाई किन दुःख चाहियो? पुगेन? जन्मियो एउटा काम अर्काले लगेर पाल्यो, बाउ एउटै पाल्ने बाउ अर्को, बाउ आमा एउटा ठाउँमा जन्मियो, अर्कोले पाल्यो। सानैमा विवाह भयो, 26।
फरक कुरा। पाँचवटा तन्मात्रा, विश्व, मन, बुद्धि, अहंकार, चिन्तन गरे मनन गरे मन, चिन्तन गरे चित्त, कुरो एउटै हो। अहंकार, प्रकृति, परमात्मा, 25 तत्व। अब हामी दुईटा तत्त्वमा बुझ्यौँ। केमा? पञ्च तत्त्वमा पनि जल तत्त्व र पृथ्वी तत्त्व। कति मोटाइस कति दुब्लाइस, यहाँभन्दा केही पनि छैन जिन्दगी। भगवानले विदुरको घरमा गएर के खानुभयो? केराको बोक्रा। संसारमा भोजनमा स्वाद छैन, स्वाद प्रेममा छ। त्यही भएर भोजनको जिब्रोको पछाडि नलाग। 50 ग्रामको जिब्रोको पछाडि जिन्दगी 75 किलाको जिब्रो बिगार्नु हुँदैन। हामी केमा लाग्यौँ? हामी यही दुईटा तत्त्व रस जल। हामीले घर बनायौँ, कसैका 2 तले बने, कसैका 5 तले बने, कसैका 4 तले बने, जति तला थपे पनि बुढेसकालमा जाने भुइँ तलै हो। यो कुरा त कसैले बुझेन। सबै कुरा छ, सम्पत्ति छ, सबै कुरा छ। आनन्द लिनलाई चिडियाखान जानुपर्छ, जनावरलाई हेरेर, तिनलाई हेरेर आनन्द लिनु परेको छ। न ब्याङ्क ब्यालेन्स छ, न छोरछोरी विदेश छन् तिनीहरूका, अमेरिका अस्ट्रेलिया गएन, न नोकरी छ, न राम्री छोकरी छ, के छ? केही पनि छैन। तिनलाई हेरेर आनन्द लिनु परेको छ। किन? हामीले जीवन के हो बुझ्न सकेनौँ। संसारको सुख भनेको सांसारिक सुख एउटा, यो तीनटा सुखको कुरा गरेको छ। आदि दैविक ताप, तीनटा ताप, सुख दुःख, आदि दैविक, आदि भौतिक र आध्यात्मिक। अब दैविक ताप भनेको, भौतिक भनेको त यी दुःख भएको छ, कहिले घर बनाउनु परेको छ, कहिले के छ, कहिले के छ। दैवीय प्रकोप बेला बेलामा आइरहेछ।